नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आज तपाईहरु समक्ष मैले एउटा लेख लिएर आएको छु। स्वीकृति बरालजीले लेख्नुभएको लेख बोल्न किन डरायो आमा तपाईहरु समक्ष आज वाचन गर्नेछु। यो वाचन गर्न अनुमति दिनुहुने स्वीकृति बरालजीलाई हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। यदि यो लेख तपाईहरुलाई पनि मनपर्छ भने साथीहरू समक्ष सेयर गर्न सक्नुहुन्छ। यो लेखमा एउटा छोरीले आफ्नो आमालाई पोखेको भावना समावेश गरिएको छ। सुरु गर्छु बोल्न किन डरायो आमा, स्वीकृती बराल। हाम्रो पालामा हामी एकछिन खाली बस्दैन थियौँ। अहिलेका केटीहरू पटक्कै काम गर्न नसक्ने। स्वाङ पारेको हो कि के हो? हामी त एक बिहानै घरका अरू उठ्नुभन्दा अघि नै उठेर आधा काम सकिसक्थ्यौँ। घाँस लिन कति परसम्म जानुपर्थ्यो। अरू त के कुरा, घाँस काटेर फर्कँदा बच्चा जन्माएर आफैले सालनाल काटेर घाँसको भारीसँगै बोकेर फर्कन्थ्यौँ। राति सुत्नु अगाडि घरका सबैको गोडामा तेल लगाइदिएर अनि मात्र हामी सुत्थ्यौँ। न कसैले हामीले सुतेको देख्थे न उठेको। हामी त कति गरेर घरजम चलायौँ। कहिलेकाहीँ त बच्चालाई बिहानै झोलुङ्गोमा सुताएर गयो, आउँदा साँझै पर्थ्यो। बिचरा आची सु गरेर त्यसमै डुबेर बसेको हुन्थ्यो। बच्चाले पनि भोक लाग्ने बित्तिकै कहाँ खान पाउँथ्यो र? अरू कुरा त परै जाओस्, कहिलेकाहीँ त जङ्गलमा घाँस काट्दा बाघकै सामना गर्नुपर्ने। जाबा सर्प त कति मारियो मारियो। यत्तिकै आजका दिनसम्म आइपुगेका कहाँ हो र? अचम्म लाग्छ आजकलका बुढाबुढी देख्दा। एउटा काम गर्यो अर्को गर्न सक्दैनन्, हिम्मत नभएकाहरू। घरको सारा काम एकैजनाले गरिन्थ्यो, चुइक्कसम्म गरिएन। त्यसै त कहाँ चल्छ र गृहस्थी। यी भनाइ मेरा होइनन्, मेरी आमा र मेरी आमा जस्तै थुप्रै अरू आमाहरूका हुन्। कतिलाई यी कुरा किम्बदन्ती जस्तै लाग्लान्, कतिलाई 20 वर्ष अगाडिका थोत्रा कुरा जस्ता लाग्लान्, तर होइन, आज पनि थुप्रै आमा, दिदीबहिनी र छोरीहरूको जिन्दगी यसरी नै चलिरहेको छ, चुइक्क नबोलेर। आमाका कथा सुनिरहँदा मनमा अनेक प्रश्न उब्जन्छन्। यी कथाहरू सुनाउने मेरी आमाको कथामा म बहादुरी कतै भेट्दिनँ, बरु म त लाचारी पाउँछु। किन गरेको त्यति धेरै काम आमा? किन एक शब्द नबोलेको? रहरले कि करले कि डरले? डर र करले हो भने किन सुनाउँछौ बहादुरी गरे जसरी? र यदि रहरले हो भने हामी पनि त आफ्नै रहरमा चल्न पाउनु पर्यो नि। किन अचेलका केटीहरू यस्ती र उस्ती भन्थ्यौ? मलाई पटक्कै तिमीले गरेका कामहरू रहरले गरेकी हौली जस्तो लाग्दैन। तिमीले तिम्रो कहानी सुनाउँदा नै मलाई कहाली लाग्छ। अझै पनि तिमी जस्ता धेरै छन् भन्दा त झन् वैराग्य लाग्छ आमा। अझै त्योभन्दा धेरै नरमाइलो त मलाई आफूले त्यति दुःख सहेर, देखेर, भोगेर आएर पनि मैले जस्तो दुःख कसैले गर्न नपरोस् भनेर तिमीले भन्न नसकेको देखेर लाग्छ। तिमी त भाग्यले बाँची छेउ आमा, भयानक दुःखका कथा सुनाउन पायौ। सम्झ त तिम्रा साथी सङ्गी छोरीहरू कतिले अकालमै ज्यान गुमाए र अझै पनि गुमाइरहेका छन्। तिनले त आफ्नो कथा सुनाउन नि पाएनन्। तिमीलाई त थाहा छ नि आमा, किन भन्दिनौ तिनका कथा, मृत्युको कारण र आफ्ना कमजोरीहरू? भोग्नेलाई देख्ने र सुन्नेलाई भन्दा धेरै थाहा हुन्छ। तिमीलाई थाहा छ महिलाका पीर, व्यथा र अप्ठ्याराहरू। किन भन्दिनौ? म त धन्न बाँचे, अरूलाई त्यस्तो नपरोस् भनेर। किन भन्दिनौ मेरा छोरी बुहारीलाई दुःख नपरोस् भनेर? तिमी मात्र बाँचेर भयो त आमा। तिमी जस्ता कति आमाहरू गर्भवती हुँदा राम्रो स्याहार नपाएर मरे, कति सुत्केरी व्यथा लागेर मरे, कतिका बच्चा गर्भमै मरे, कति छाउपडी जस्तो कुप्रथाका कारण, समाजको मूर्खता र असुरक्षाका कारण मरे। तिमीले त सब देखेकी छेउ, देखेकी मात्र होइनौ, भोगेकी पनि छेउ। तिमीलाई त थाहा छ नि सारा कुरा, महिनावारी हुँदाको पीडा, गर्भवती हुँदाको पीडा, आफ्नो बच्चालाई समयमा खुवाउन नपाउनुको पीडा, समयमा खान नपाउनको पीडा, आफ्ना बच्चा कुपोषणको शिकार हुनु परेको पीडा, वर्षै पछि सन्तान जन्माउनुको पीडा, अनि त्यति दुःख गरेर जन्माएको बच्चा पनि अल्पायुमै संसारबाट बिदा भएको कुरा। खै त तिम्रा कथामा कतै सुखका कुरा भेट्दिन। के तिमी कहिले खुसी हुनै पाइनौ त? तिम्रो कथा सुन्दा लाग्छ सङ्घर्षमै बित्यो तिम्रो जिन्दगी।
अचेलका केटीहरूलाई एउटा बच्चा हुर्काउन नि धौधौ भनेर अरूले भने पनि तिमीले भन्न सुहाउँछ जस्तो लाग्दैन मलाई। तिमीले नै हामीले त कति गर्यौँ, अहिलेकालाई आराम चाहिने भनेर भन्दा अचम्म लाग्छ आमा। बुहारी माइत जान खोज्दा ससुरा र श्रीमानभन्दा अगाडि सासू गमक्क परेको देख्दा अचम्म लाग्छ। आमाले छोरीलाई घरकाले गलतै गरे पनि ठुलो स्वर नगर्नु भनेको सुन्दा अचम्म लाग्छ। महिलाको कुरा महिलाले पहिले बुझ्नुपर्छ। तिमीले नबुझे अरूको त के आश गर्नु र खै? तिमीले त मेरो कुरा बुझिदिने कोही थिएन, तिम्रो कुरा म बुझ्छु भन्नुपर्ने होइन र हामीलाई? उल्टै तिमी पो हाम्रा पालामा भन्दै वीरताको कथा सुनाए जसरी आफ्नै लाचारी प्रस्तुत गर्छौ। तिमीले भन्दासम्म त भोगेकै कुरा सुनायौ, जे जानेको हो त्यही भन्यौ भनेर चित्त बुझाउन सक्छु, किनभने मान्छेले आफ्नो सोच अनुसार बोल्ने न हो। तर तिम्रै पछि पछि लागेर तिम्रै कुरालाई आधार बनाएर महिलाका पीडा अनुभव पनि गर्न नसक्ने पुरुषले हाम्री आमाले 7-8 जना बच्चा जन्माएर घरको काम सबै हेर्नुहुन्थ्यो, तिमीहरूलाई के को गाह्रो भन्दै आफ्नी श्रीमतीलाई भनेको सुन्दा सहनै गाह्रो हुन्छ। कहाँबाट आयो आमा पुरुषमा यति हिम्मत? के तिमीले सजिलै गरेकी थियौ र? पक्कै थिएनौ। थिएनौ भने भन न आमा, यस्तो बेला गाह्रो हुन्छ, माया चाहिन्छ, आराम चाहिन्छ। मैले त पाइनँ, यिनीहरूले पाउनुपर्छ भनेर किन भन्दिनौ आमा? किन हामीले कति गऱ्यौँ अहिलेका नसक्ने भन्छौ? हामी नसक्ने होइनौ आमा, हामी गर्दैनौ तिमीले गरेका जस्ता दुःख, किनकि हामीलाई थाहा छ स्वस्थ शरीरको महत्त्व र तिमीले जस्तै दुःख गर्दा आइपर्ने भयावह परिणाम। तिमीले बिताएका बहादुरीका कथाको अर्को पाटो हामीलाई राम्रोसँग थाहा छ। हामीलाई धेरै कथा थाहा छ। कुसंस्कृति र कुप्रथाका कारण शहीद भएकाहरूको जो आफ्नै ज्यानै जाने बेलासम्म पनि चुइक्क एक शब्द बोलेनन्। समाजले संस्कारी भनेर कमजोरीको तारिफ गरिदियो, तिमी मक्ख पर्यौ। के दोष थियो र महिनावारीको कारण छुट्टै राखिएका कारण मर्नेहरूको? महिनावारीले कसले के बिगारिदिन्छ र छुँदै नछोएर ज्यानै जाने गरी पर राख्नुपर्ने? गल्ती तिम्रै हो आमा, जे सिकाए खुरुक्क पत्यायो। तिमीले आवाज उठाइदिएको भए के थाहा धेरैको ज्यान बस्थ्यो कि? तिमीले एक शब्द प्रतिकार नगरेर हाँसी हाँसी सारा काम गरिदिएर त होला उनीहरूलाई सहज लागेको। सोचे होलान् महिनावारी हुँदा, गर्भवती हुँदा केही अप्ठ्यारो हुँदैन, किनकि तिमीले आपत्ति कहिल्यै जनाइनौ। किन बोलिनौ आमा? रहरले कि करले कि डरले? तिमी त अझै पनि बोल्दिनौ। के तिमीलाई तिमीले बाँचेकै जीवन सुन्दर लागेको थियो? गर्भवती भएको बेला गरिएका काम, सुत्केरीमा नगरिएको स्याहार र जिउले थेग्नै नसक्ने काममा कारण कतिको पाठेघर खस्यो, कति महिला प्रसव पीडा सहन नसकेर मृत्युको मुखसम्म पुगे, कति महिला पाठेघर कुहिएर गनाउँदासम्म कसैलाई बताउन नसकेर चुपचाप बसे, कति बच्चा कुपोषणका शिकार बने, कति मरे। यी कुराहरू पो बताउनुपर्छ। किन बताउँदिनौ यी कुराहरू? बताए पो थाहा हुन्छ आमा। तिम्रो कथा सुन्दा लाग्छ तिमी त भाग्य बलियो भएका कारण मात्र बाँचेकी रहेछौ। तिमी मात्र होइन, तिमी जस्ता थुप्रै महिला अझै पनि भाग्यकै भरमा जिन्दगी दाउमा लगाएर हिँडिरहेका छन्। दुःख त तिमीले धेरै गर्यौ, गरिनौ त म भन्नै सक्दिनँ, तर बिन्ती आफ्ना दुःखका र लाचारीका कथालाई वीरताको कथा जसरी नसुनाऊ। हाम्रो पालामा हामी यस्ता थियौँ, यति गर्थ्यौँ, अहिलेकाहरू केही गर्दैनन् नभन। हामी हाम्रा काम र कर्तव्य देखेर काँप्दा पनि काँप्दैनौँ र डराउँदा पनि डराउँदैनौँ, तर तिम्रा कथा सुनेर चाहिँ तर्सन्छौँ। घरिघरि मनमा एउटै प्रश्न आउँछ, आफ्नो वास्तै नगरी किन गरेको? करले कि रहरले कि डरले? आफू नै नरहे के अर्थ भयो? आफू पनि स्वस्थ भएर अरूलाई स्वस्थ रहन सिकाउन पाए पो राम्रो। समर्पणमै मात्र जिन्दगी बिताउनु पनि त राम्रो कुरा होइन। पक्कै पनि तिमीलाई लाग्यो होला घर संस्कार संस्कृतिलाई जोगाउनुपर्छ, त्यसैले नारीले पीडामा पनि मुस्कुराउनुपर्छ, सक्तासम्म गर्नुपर्छ। तिमी कर्तव्य निश्चय भयो होला, तर के तिम्रा कर्तव्य त्यति मात्र थियो त? मैले भोगेको दुःख मेरा छोरी बुहारीले भोग्नु नपरोस् भनेर आवाज किन नउठाएको आमा? तिम्रो सबैभन्दा महत्त्वपूर्ण कर्तव्य त त्यो थियो नि, किन नबोलेको? डरले कि रहरले? तिमी डरायौ होली, केही बोले संस्कृति विरोधी, समाज विरोधी भन्लान् कि भनेर। डरायौ होली, घरबाट निकालिन्छन् दिन्छन् कि भनेर। तिमी पक्कै पनि डरायौ आमा, त्यसैले त केही बोलिनौ। तर अब त सुनाऊ तिम्रा जमानाका अन्यायको कुरा, असमानताको कुरा, तिमीलाई मन दुखेको कुरा, चित्त नबुझेको कुरा। हामी छौँ नि तिम्रो साथमा। तिमी जस्तै हामी पनि केही नबोलेर बस्ने हो भने भोलि हाम्रा छोरी चेली पनि यही सानातिना कुरामा अल्झिनुपर्छ। त्यसैले तिम्रो बाटो पक्कै पछ्याउन मन छैन। नरिसाउ आमा, हामीलाई त अधिकार प्राप्त गरेर समाजमा सम्मानका साथ बाँच्न मन छ, दिल खोलेर हाँस्न मन छ। जिन्दगीको तिमीले नहेरेको र नदेखेको बाटो हेर्न र जान्न मन छ। घरभित्र मात्र होइन, घर बाहिर पनि छुट्टै संसार छ आमा। खुल्ला आकाशमा उड्न मन छ। कति त कुसंस्कार कुप्रथालाई छोडेर कता कता पुगिसके, तर कति अझै तिमीले बाँचेकै जीवन बाँच्दैछन्। बाँचेकै त के भन्नु खै, धेरै अझै दुःख सहँदै पटक पटक मर्दैछन्। जति दुःख सङ्कट दिए पनि तिमी चुक्क नबोली बस्यौ, अब नबस। घरभित्र मात्र होइन, यो कुरा संसारलाई बताउनु छ, सुन्दर संसार बनाउनु छ, जहाँ संस्कार र संस्कृति जोगाउने ठेक्का नारीको मात्र नहोस् र त्यही संस्कार र संस्कृतिको नाममा अन्याय नहोस्। हामीलाई पनि घर बाहिर जाँदा घरभित्रको तनावले नपछ्याओस्, घरभित्र बस्दा केही बन्ने प्रेरणा मिलोस्, अनि पो जिन्दगी जिन्दगी जस्तो हुन्छ। तिमीले भोगेका दुःख अब कथामै सीमित रहून्, कसैले त्यस्तो कथा सुनाउनै नपरोस्, कसैले पनि अरूको रहर पुरा गर्दा गर्दै आफ्नो रहर मार्नु नपरोस्। संसार जित्न सक्ने नारीहरूले आफ्नै घरभित्र हार्नु नपरोस्। यति हो आमा हामीले चाहेको। गलत हो र? चाहेर मात्र हुँदैन, चाहेको कुरा व्यक्त नगरी थाहा हुँदैन। त्यसैले बोल्न जरुरी छ। चाहे संस्कृति विरोधी भनुन्, चाहे हिम्मत नभएका भनुन्, अरूले जे भनुन्, आमा तिमी चाहिँ केही नभन्नु, किनभने यो तिम्रो पालो होइन, यो हाम्रो पालो हो। तिमीले हाम्रा लागि जस्तो संसार तयार गरिदियौ, हामी त्यही संसारमा सङ्घर्ष गर्दैछौँ र अब आउने पुस्ताका लागि कस्तो संसार तयार पार्ने हो त्यसमा लाग्छौँ। Thank you.